आज लक्ष्मी पूजाको दिन मेरो बुढी छोरी यता चाहिँ मेरो भाइको छोरो ढेँडो र मासु ढेँडो लोकल घरमा लोकल कुखुरा काटेर
लोकल कुखुरा खुट्टा गाइस।
मम्मीले बनाएको एकदम मिठो छ।
चट्टै मिठो छ। ए बडो कमै खाछस् तैँले त।
अनि म भनेको लक्ष्मी हो नि त घरको।
ओहो
मासु खाए ल गाइज। अनि मेरो ड्याडीको युट्युब च्यानल हो, सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। भर्खर भर्खर खोलेको हो, अब भ्लगहरू पनि स्टार्ट हुन्छ गाइज।
म चाहिँ खुट्टा खाएको गाइस, लोकल कुखुराको। अनि छोरो के खाएको?
छोरोले के अनि के को मासु खाछ छोरो?
देखा त छोरो कुखुराको।
कुखुराको भन
ओहो ल खतरा रहेछ यार। ल
अनि छोरो ढेँडो नखाने,
ढेँडो मुखमा मात्रै खान्छ कि।
पिरो छ।
मासु खाए ल गाइज, लोकल कुखुराको एकदमै मिठो छ। अनि मेरो घरमा चाहिँ धेरै कुखुराहरू छ।
पानी धेरै लु त्यसलाई गिलासमा ल,
आज चाहिँ ढेँडो बनाएर खाएको गाइस, कस्तो मिठो भएछ,
एउटा गिलास हेर्दैन गिलास।
मिठो भएछ छोरी।
मिठो छ।
भाइलाई गिलास झिकेर देऊ देऊ। मासु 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 खाएँ मैले।
अनि तपाईँ पनि के भन्नु न ड्याडी, तपाईँलाई चाहिँ मासु कस्तो लाग्यो?
बाहिर लक्ष्मी पूजा गरियो, लक्ष्मी पूजा सिद्ध्याइयो, सिद्ध्याएर सबै खानापिनाको सुरुवात हुँदैछ।
लक्ष्मी पूजा
लक्ष्मी पूजाको भ्लग पनि आउँछ गाइज, सबैजनाले हेरेर लाइक गरिदिनु होला। भ्लग पनि मैले बनाइराखेको छु, भ्लग पनि अहिले एकछिनतिर आउँछ है।
आज चाहिँ गाउँको र मकैको ढेँडो बनाएर खाएको, मिठो भएछ होइन नानी?